पालिकामा चाहिँ कुल जम्मा 227वटा योजनाहरू रहेको थियो। त्यसमा चाहिँ करिब 225वटा चाहिँ सम्झौता भई कार्यान्वयनमा रहेको छ। जसमध्ये चाहिँ हामीले 16वटा ठेक्काहरू चाहिँ 16वटा योजनाहरूलाई चाहिँ हामीले ई-बिडिङ मार्फत ठेक्कामा लगाएर कार्यान्वयन गरेका थियौँ र करिब करिब 90% जस्तो चाहिँ काम सबै ठेक्काहरूको पनि सकिसकेको छ। 5वटा जति योजना चाहिँ 100% नै सम्पन्न भएर हामीले भुक्तानी समेत गरिसकेका छौँ ठेक्का मार्फतको, र उपभोक्ताको पनि करिब 80% भन्दा बढी चाहिँ हामीले भुक्तानी गरिसकेका छौँ र अरू चाहिँ निर्माणको चरणमा छ। निर्माणको चरणको पनि अन्तिम चरणमा रहेको र यही 10 गतेभित्र चाहिँ हामीले भुक्तानीको लागि आउनु भनेर हामीले सूचना जारी गरेका छौँ। लगभग 10 देखि 15 गतेभित्र चाहिँ हामी सबै भुक्तानी काम सकाएर भुक्तानी सक्ने हाम्रो योजनामा रहेको छ। हाम्रो योजना अनुसार प्रतिशतमा काम सकेको चाहिँ अब यो ठुलो ठुलो ठेक्काको भुक्तानी जान बाँकी भएको कारणले आर्थिक प्रगति चाहिँ कम देखिन्छ, तर काम चाहिँ त्यो भइराखेको योजनाहरूको पनि लगभग 90% को वरिपरि चाहिँ कामहरू सकिसकेको छ। हामीले चाहिँ अब केही ढिला सुस्ती भएको योजनाहरूमा चाहिँ पत्र काटेर नै हैन कानुनी व्यवस्था अनुसार, अनि हामी चाहिँ फिल्डमा उपाध्यक्षको टोलीसहित फिल्डमा नै गएर हामीले चाहिँ अनुगमन गर्ने गरिराखेका छौँ। योजना कार्यान्वयनको चरणमा पनि र सम्पन्न भइसकेपछि पनि त हामी जान्छौँ नै, तर कार्यान्वयनको चरणमा पनि कम्तीमै एउटा योजनामा 2-3 पटक चाहिँ हामी पुगिराखेका हुन्छौँ। अनि त्यहाँ फिल्डमा गएर चाहिँ त्यहाँ हामीले जुन बोलपत्रदाताहरू हुन्छ उहाँहरूसँग चाहिँ कुराकानी गरेर त्यसलाई चाहिँ सकेसम्म अगाडि बढाउँ भन्ने तरिकाले छलफल गरिराखेका हुन्छौँ। र पालिकामा पनि बेला बेलामा चाहिँ हामीले यो विशेष गरी चाहिँ यो ठेक्का मार्फत काम गरिराखेको योजनाहरूमा चाहिँ हाम्रो जुन निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पालिकामै बोलाएर के छ प्रगति अपडेट लिने काम पनि हामीले गरिराखेका छौँ। त्यसले गर्दा चाहिँ केही हदसम्म समयमै काम सम्पन्न गराउनको लागि चाहिँ सहज भएको छ। गुणस्तरको चाहिँ अब हामीले जस्तै यो गुणस्तर चेक गर्नुपर्ने र नगर्नुपर्ने, जस्तै ढुङ्गा धेरै जस्तो ढुङ्गा बाटोको काम त्यस्तो त्यस्तो टाइपको छ, त्यस्तो सिँढीहरू त्यस्तो त्यस्तोमा त गुणस्तर भन्ने भएन। तर यो आयोजना यो अलिक ठुलो ठेक्काको कामहरूमा चाहिँ जस्तै यो ढलानको लागि चाहिँ हामीले कोर कटर मेसिन छ हामीसँग, त्यसले कोर कटिङ मेसिनले चाहिँ त्यहाँ अब के अरे त्यसको थिकनेस चेक गर्नेदेखि लिएर त्यो कोर कटिङ गरेर जुन निक्लिन्छ त्यसलाई चाहिँ हामीले ल्याबमा लगेर नै परीक्षण गरेपछि मात्रै ल्याब टेस्ट रिपोर्ट अनुसार हामीले भुक्तानी गर्ने चाहिँ यसपालि हामीले योजना बनाएका छौँ। र वडा नम्बर 4 को भवनको चाहिँ हामीले त्यो पठाइ पनि सकेका छौँ, त्यो रिपोर्ट आउन मात्रै बाँकी छ। हामीले त्यो ल्याब रिपोर्टहरू नै ल्याएपछि मात्रै भुक्तानी गर्ने चाहिँ परिपाटी हामीले बसालेका छौँ यसपालिदेखि। अब यहाँ हाम्रो पालिकामा चाहिँ सबै वडामा वडा अध्यक्षज्यूहरूले पनि प्रत्येक वडामा वडा स्तरीय चाहिँ योजनाको छनौटको लागि चाहिँ उहाँहरूले एउटा मिति तोकेर बोलाउनुहुन्छ, त्यहाँ छलफल गरेर नै उहाँहरूले योजनाहरू छनौट गरेर ल्याउनुहुन्छ। त्यो हिसाबले पनि अब डिमान्ड बेस नागरिकको अपेक्षा नागरिकको आवश्यकता अनुसारकै योजनाहरू पारिराखेको हुन्छ उहाँहरूले। अब विशेष गरी चाहिँ अब त्यसरी जाँदाखेरि अब हाम्रो स्रोत चाहिँ कम छ, जुन स्रोतले गर्दा अब नागरिकको अपेक्षा धेरै र सबै नागरिकलाई चाहिँ आफ्नो जुन अपेक्षा आवश्यकता अनुसार सम्बोधन गर्न कोसिस गरिरहँदाखेरि चाहिँ टुक्रे योजनाहरू धेरै भइराखेको चाहिँ एउटा समस्या छ। त्यसको बावजुद पनि हामीले चाहिँ यो गङ्गा जमुना गाउँपालिकामा चाहिँ म आउनुभन्दा अगाडिदेखि नै यो 2-3 वटा प्रोजेक्टहरू चाहिँ गौरवको आयोजना भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ, जसले गर्दा चाहिँ कम्तीमा पनि 2-3 वटा योजनाहरू चाहिँ एउटा जनताको नागरिकको हितको लागि अथवा अलिक देखिने खालको कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ। जस्तै पालिका गौरवको आयोजना छ, अनि यो चाहिँ वडा नम्बर 1 देखि 7 सम्मकै सबै वडालाई छुने गरी एउटा सडक बाटो निर्माण भइराखेको छ। त्यसलाई चाहिँ दिगो राम्रो गुणस्तरीय हिसाबले र अलि जे होस् राम्रो बनाउने हिसाबले बजेटहरू विनियोजन भइराखेको छ। त्यसै गरी यो पर्यटनको लागि पनि पर्यटन पदमार्ग पनि एउटा गौरवको आयोजना अन्तर्गत पर्यटन पदमार्ग राखेको छ, जुन 1 नम्बरदेखि 7 नम्बरसम्म यो डाँडा डाँडा गङ्गाजमुनाको माथि डाँडा डाँडा पदमार्गहरूको निर्माण भइराखेको छ। यसले गर्दा चाहिँ अब यहाँको नागरिकको मेन पेसा भनेको कृषि हो। कृषिमा पनि प्रत्येक वडामा चाहिँ वडा पकेट क्षेत्र घोषणा गरेर त्यो अनुसार बजेट विनियोजन गरिराखेको छ। त्यसले चाहिँ नागरिकको आवश्यकतालाई र चाहनालाई सम्बोधन भइराखेको छ।